गुरुज्यू नमस्ते।
नमस्ते।
अहिले सुनिरहेको छु, अहिले अन्यलमा छौँ हामी चाहिँ। अब यो लाग्दै गरेको 2081 साल 6 महिना 16 गते बुधबारको दिन लाग्न गइरहेको सूर्यग्रहण एकदम खग्रास छ, खतरा छ, यताउता भन्छ। कुन कुन देशमा लाग्ने हो, यहाँ हाम्रो देशमा कतिको असर गर्छ गर्दैन, कुन कुन राशिहरूलाई असर गर्छ गर्दैन, त्यो यहाँले केही हामीलाई जानकारी गराइदिनुहुन्छ कि भन्ने आशले सोधिरहेको छु।
धन्यवाद। तपाईँले एकदम महत्त्वपूर्ण राम्रो प्रश्न सोध्नुभयो। अब पूर्वीय देशहरूमा यो ग्रहणको प्रभाव छैन, अहिले पश्चिमी देशहरूमा मात्रै यो ग्रहणको प्रभाव छ। 30-35वटा देशहरूमध्येमा 20-22वटा देशहरूबाट, पश्चिमी देशहरूबाट खग्रासको रूपमा देख्छन् भने बाँकी 5-7वटा देशहरूबाट चाहिँ खण्डग्रासको रूपमा देखिने यो अत्यन्तै 19 वर्षपछि लागेको यो वर्षभरिको अन्तिम अत्यन्तै भयानक, डरलाग्दो र एकदमै यो ब्रह्माण्डमै यसले असर पुर्याउने खालको यो सूर्यग्रहण हो। त्यसमा पनि तुला राशिमा लाग्ने भएकोले गर्दाखेरि यसलाई अत्यन्तै डरलाग्दो सूर्यग्रहण भनेर मान्नुपर्छ। किनभने सूर्यको शुक्र शत्रु हुन्, तुला भनेको तुलाको मालिक शुक्र हुन्। त्यसकारणले शुक्रको घरमा गएर बसेको बेलामा चाहिँ लाग्ने सूर्यग्रहण चाहिँ एकदमै खतरनाक हुन्छ। यसले चाहिँ संसारमा, विश्वमा चाहिँ प्राणी जगतमै एउटा चाहिँ केही न केही नकारात्मक रिजल्टहरू ल्याउन सक्छ। त्यस कारणले यो हामी पूर्वीय देशहरूमा बस्ने, भारतमा बस्ने, दक्षिण एसियामा बस्ने मान्छेहरूले बार्नु पर्दैन। यो ग्रहणको नियम, आचरण, रुल नियमहरू चाहिँ उता बस्नेहरूले मात्रै बार्नुपर्छ। अरू के छ, अरू के सोध्नुहुन्छ?
अरू त अहिले यति नै हो, अरू केही पछि सोध्नु पऱ्यो फेरि यहाँलाई सोधौँला।
अब यो ग्रहणको बारेमा के छ भने हामीले बुझ्नुपर्ने चाहिँ यहाँ हाम्रो पात्रोमा, पूर्वीय पात्रोमा कन्या राशिमा सूर्य छन् भने उहाँ चाहिँ पश्चिमी देशहरूमा, पश्चिमी देशमा चाहिँ सूर्य चाहिँ पश्चिमी पञ्चाङ्गमा चाहिँ तुला राशिमा भएकाले गर्दा लिब्रा ग्लोबल सोलर इक्लिप्स भनेर नाम दिएको छ।
यता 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 हो।
Libra global solar eclipse. तर उहाँ पनि राशि, नक्षत्र र ग्रह योगकरणलाई नै आधार मानेर ग्रहणहरू निर्धारण गरिँदो रहेछ। यता हाम्रो ज्योतिष शास्त्रले पनि 1000 वर्ष अगाडि नै त्यही ग्रह नक्षत्र राशिका आधारमा ग्रहण निर्धारण गरेको हुन्छ। फरक त पर्दैन, तर हामीले त्यो देखाउने, निकाल्ने, निर्णय गर्ने सिस्टम चाहिँ अलिकति फरक फरक भए पनि वास्तवमा हाम्रो अत्यन्तै पुरानो विधि छ। जस्तो सोमास खण्डानी पृथक थितानी दिने गजातस्त गुणम कृतानी खराम भागस्थ बेहिर्नितानी षष्ठ्याप्त दण्डम फलशेष नस्यात्। हाम्रो विधि यो छ। अब उहाँहरूको फेरि पश्चिमीहरूको र हाम्रो विधि त पक्कै मिल्दैन, हाम्रो यो संस्कृत परम्परागत विधि हो। तर ठ्याक्कै तालमेल चाहिँ फेरि ठ्याक्कै मिल्न आउँदो रहेछ। भनेपछि हामीले चाहिँ यो चाहिँ वास्तवमा यो पश्चिमी विधि र हाम्रो पूर्वीय विधिलाई चाहिँ यसको समानता र असमानताको बारेमा चाहिँ अध्ययन गरेर यसको बारेमा चाहिँ एउटा नयाँ सन्देशको रूपमा चाहिँ यसलाई र विश्वव्यापी चाहिँ एकीकरण, यो फरक फरक विधि भए पनि आखिरमा यो हाम्रो ज्योतिषीय विधि चाहिँ अत्यन्तै वैज्ञानिक विधि रहेछ आखिर, किनभने त्यो विज्ञानसँग पनि प्रतिस्पर्धा गर्न सफल भएको विधि भएकोले गर्दाखेरि यसमा चाहिँ म यसै च्यानल मार्फत के भन्छु भने नेपालका पञ्चाङ्ग निर्णायक समितिका साथीहरू, पञ्चाङ्ग निर्णायक समितिमा बस्ने साथीहरू, नेपालका वरिष्ठ वरिष्ठ ज्योतिष गुरुहरू र विश्वका पश्चिमी राष्ट्रका पनि एस्ट्रोलोजरहरू, वरिष्ठ ज्योतिषीहरू बसेर यो विधिमा चाहिँ यो विधि आदान प्रदान र समानता र असमानता चाहिँ के छ यसको बारेमा चाहिँ यसबाट हाम्रो विधिबाट पनि उहाँहरूले केही कुरा सिकुन् र उहाँहरूबाट पनि हामीले केही कुरा सिकौँ भन्ने सन्देश दिन चाहन्छु। हवस् त, नमस्कार।